हामी त्यही आउँछौँ,
भन्नु पर्यो।
के का लागि हो?
तपाईँहरू बोलाउनु पर्यो।
के का लागि पक्राउ?
हामी के को लागि पक्राउ गरेको?
के का लागि पक्राउ है?
हामी सुन्नु, तपाईँहरू किन चाहिँ हामी आउँछौँ, त्यही आउँछौँ, हामी त्यही आउँछौँ, तपाईँहरू बोलाउनु पर्यो।
हामीलाई थाहा हुनु पर्छ के का लागि, के का लागि हो? के का लागि के का लागि हो? के का लागि पक्राउ?
हामी के को लागि पक्राउ गरेको?
के का लागि पक्राउ है? हाजिर जमाना छोडे पनि के हो?
कसको कसको हाजिरी जमानमा छोडेको? के हामी बोल्नै नपाउने?
अनि कहाँ पक्राउ? पक्राउ आदेश दिन्न, पक्राउ आदेश बिना हामी किन पक्राउ पर्ने?
के हामी बोल्नै नपाउने? हामी बोल्नै नपाउने हो?
पक्राउ आदेश बिना कसरी पक्राउ?
हामी बोल्नै नपाउने हो?
पक्राउ आदेश, पक्राउ आदेश चाहियो, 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 पक्राउ आदेश चाहियो।
हामी बोल्नै नपाउने हो? सुन्न सर, सुन्न सुन्न, हामी बोल्नै नपाउने हो? सुन्न सर, हामी बोल्नै नपाउने हो? हामी बोल्न नपाउने हो?
एउटा वाक स्वतन्त्रता छैन यो देशमा।
सुन्न, होइन, यो वाक स्वतन्त्रता छैन।
बोल्न पाइन्न।
तपाईँहरू गर्न चाहिँ खोजेको के हो? तपाईँहरू गर्न खोजेको के हो?
सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद।
विदेशीहरूको सरकारले अब बोल्न नपाउने, नेपाली जनतालाई धरपकड गर्ने, जसले न्यायको लागि बोलिरहेको छ, आज यो देश टुक्र्याउनको लागि सीके राउत यो देश टुक्र्याउँछु भन्ने व्यक्तिलाई यो प्रशासनले समात्न नसक्ने महेश बस्नेतलाई समात्नु पर्ने हो। अहिले तनहुँका गुन्डा किसान श्रेष्ठलाई समातिनु पर्ने हो। आज रमेश लेखकलाई समातिनु पर्ने हो। हामीलाई समात्ने यो सरकारले के प्रदर्शन गर्न खोज्दैछ? देश बनाउँछु भनेर हामीलाई समातेर कारागार हाल्दैछ। यो दलाल सरकारलाई यो देशबाट नफालिकन देश बन्दैन। यो केपी शर्मा ओलीले बनाएको सरकार हो, केपीको निर्देशनमा चल्दैछ। आज निकाेलस् भुषाललाई समातेर लगेको छ। पहिला देशको प्रवक्तालाई समातिएको छ। सम्पूर्ण देशवासीलाई म विनम्र आग्रह के भन्न चाहन्छु भने निस्किनुहोस्। तपाईँ यदि चुप बस्यो भने, यदि राम्रा मान्छे मौन बस्यो भने यो देशका अपराधीहरू यो देशमा राज गरिरहनेछन्, नेपाली जनताको भावनासँग खेलिरहेका छन्। त्यस कारणले गर्दा यी दलाल सरकारलाई नफाली भएन। यो एनजिओ को सरकार, यो विदेशीको सरकार। सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने आउनुहोस् अब देश बनाउनको लागि। अहिले जेनजी विद्रोह 12बाट सुरु भयो, फेरि हाम्रा युवाहरूलाई त्यहाँ समातिँदैछ। गद्दार भ्रष्टहरूलाई समात्ने यो सरकारको आँट छैन, साहस छैन। जसले यो 72 जना युवाहरू आज शहादत प्राप्त गरेका छन्, तिनले न्याय पाउनुपर्छ भनेर आज हामी पत्रकार सम्मेलन गर्दै गर्दा हाम्रा साथीलाई समातेर सरकारले को साहस प्रदर्शन गर्न खोजेको छ, कस्तो खाले निडरता प्रदर्शन गर्न खोजेको छ। यो सरकारले अब नेपाली जनतालाई बोल्न नपाउन दिने हो भने यो सरकारलाई प्रचण्डको सरकार, के अरे केपी शर्मा ओलीको सरकार जस्तै थुतेर मैती घर मण्डलामा ल्याएर पहिला देशले फुटबल खेल्ने र पहिला देशको संयोजक म यस विषयले उद्घोष गर्छु। अहिले महेश बस्नेतलाई समातिनु पर्ने हो, अहिले तनहुँका गुन्डा किसान श्रेष्ठलाई समातिनु पर्ने हो, आज रमेश लेखकलाई समातिनु पर्ने हो। हामीलाई समात्ने यो सरकारले के प्रदर्शन गर्न खोज्दैछ?
आजकै दिन भन्नुपर्दाखेरि अस्ति हामी रूपन्देही पुगेर कपिलवस्तुमा हिजो कार्यक्रम गरेर, अर्घाँचीमा हिजो कार्यक्रम गरेर, आज बिहान गुल्मीमा कार्यक्रम गरेर, फेरि आएर बुटवलमा कार्यक्रम गरेर, भैरवामा कार्यक्रम गरेर अहिले यहाँ कार्यक्रम गर्न आएका छौँ। यसपछि हामी क्रिकेट हेर्न जान्छौँ, त्यसपछि राति फेरि अर्को कार्यक्रम गर्नुपर्नेछ। र यति सबै कार्यक्रममा जनताहरूले जुन माया देखाउनु भएको छ, जुन सद्भाव देखाउनु भएको छ, जुन आशा देखाउनु भएको छ, जुन भरोसा देखाउनु भएको छ, यो देश तिमीहरू हो बाबु हो, तिमीहरूले बनाउने हो भन्नुहुन्छ हजुरबा हजुरआमाले। दाइ तपाईँहरू भएर हामीलाई आशा पलाएको छ, तपाईँहरूको कुरा सुनेर हामीलाई जोस आउँछ, जागर आउँछन् भन्छन् भाइ बहिनीहरूले। हाम्रा विदेशमा गएका दाइहरूले तिमीहरू पछाडि नहट है, के पर्छ हामी गर्छौँ, हामी साथ दिन्छौँ, यो तीन दल लगायत यिनीहरूको सबै कुरालाई तिमीहरूले ठिक पार्नुपर्छ, कुनै पनि हालतमा पछाडि नपर, मर्न पऱ्यो तिमी मऱ्यो भने हामी जिउँदैछौँ भनेर जुन जोस जागर हामीलाई हरेक दिन युवाहरूले देशभित्र भएका देश बाहिर भएकाले दिनुभएको छ, सबैजनाले एकदम एकदम धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यो देशमा आज किसानहरूले मल पाउँदैनन्, किसानको उत्पादन किनिदिने कोही छैन, मजदुरहरू देशमा मजदुरी गर्न बाध्य छन्, होइन, देश विदेशमा गएर मजदुरी गर्न बाध्य छन्, देशभित्रै मजदुरी गरेर ज्याला राम्रोसँग पाउँदैनन्। यो देशका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, होइन, पुलिसहरूले तलब पाउँदैनन्, खान बस्न पुग्दैन। यो देशका शिक्षक कर्मचारीहरू, शिक्षकहरूले देशमा बस्ने वातावरणै छैन, कर्मचारीहरूको कमाइले पुग्दैन, भ्रष्टाचार गर्न बाध्य छन्, डाक्टर, इन्जिनियर, वकिल कोही पनि यो देशमा बस्न लायक छैन। त्यही भएर यो देश यदि बस्न लायक बनाउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई साथ दिनुहोला, पहिलो नेपालमा जोडिनुहोला, नेपाल पहिलो, नेपाल फर्स्ट, र सबैजना हाम्रो टिममा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध पनि यहीँबाट व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण जेनजी साथीहरू, Gen Z 2, Gen Z United, Gen Z Alliance, Gen Z सम्पूर्ण साथीहरू, तपाईँहरू हामीहरू एक ढिक्का भएर र यो देशमा जे आन्दोलन, जे माग राखेर जे आन्दोलन गरेका थियौँ त्यो माग पुरा गर्नका लागि हामी टुट्नु हुँदैन, एक मुट्ठी हुनुपर्छ। सिन्का सिन्का भयो भने सबैले भाँचिदिन्छ, हामी एकजुट भयौँ भने हामीलाई कसैले हल्लाउन सक्दैन। त्यही भएर सम्पूर्ण जेनजी साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई।
एक ढिक्का हुन सम्पूर्ण वैकल्पिक साथीहरूलाई, सम्पूर्ण स्वतन्त्र साथीहरूलाई सबैले एक ढिक्का हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। आजको यो पत्रकार सम्मेलनको मुख्य मुख्य काम भनेको चाहिँ निमन्त्रणा गर्नलाई थियो र हो पनि। भोलि मङ्सिरको 5 गते दिउँसो 1 बजे र्याली के हो, युवा के हुन् भनेर लुम्बिनी पर्सा चोकबाट हामीले र्याली सुरु गर्दैछौँ। विश्व शान्ति सङ्गठन स्थापना गर्ने भनेर बाणगङ्गामा भोलिदेखि हाम्रो महायज्ञ पनि सुरु हुँदैछ। बिहान 11 बजे हामी बाणगङ्गा नन्दनगर आश्रममा हुनेछौँ, कपिल मुनिको आश्रममा हुनेछौँ। त्यहाँबाट हाम्रो बाइक र्याली सुरु हुनेछ। हामी 1 बजे लुम्बिनी पुग्नेछौँ। लुम्बिनीबाट 2 बजे ती भैरवा पुग्नेछौँ, होइन 2:30 बजीसम्म बुटोल आउनेछौँ। हामी 4 बजे पाल्पा तानसेनमा कार्यक्रम गर्नेछौँ। हामी 5 बजे रिडी पुग्नेछौँ। 6 बजे रुद्रबेनीमा सानो कार्यक्रम गरेर राति 9-10 बजे हामी म्याग्दीको गलेश्वर महादेवको स्थानमा गएर बस्नेछौँ। भोलिको रात हाम्रो शान्ति क्षेत्रबाट यात्रा सुरु गरेर मुक्ति क्षेत्रमा हुनेछ। भोलि राति हामी मुक्तिनाथमा बस्नेछौँ। पर्सि बिहान मुक्तिनाथबाट फर्किएर म्याग्दीमा कार्यक्रम गरेर, पर्वतमा कार्यक्रम गरेर, बागलुङ जिल्लामा कार्यक्रम गरेर, पोखरामा कार्यक्रम गरेर, तनहुँको दमौलीमा कार्यक्रम गरेर हामी चितवन आउनेछौँ। चितवन आइसकेपछि कोही कोही साथीहरू बाहिर जानुहुनेछ। धेरै साथीहरू चाहिँ काठमाडौँमा 7 गतेको आन्दोलनका लागि बिहानै हामी आइपुग्नेछौँ भनेर यहीबाट बाचा पनि गर्न चाहन्छु। भोलि बिहान भोलि दिउँसो 1 बजे रूपन्देहीका साथीहरू सबैजना लुम्बिनीमा भेट भइदिनु होला। कपिलवस्तुका साथीहरू लुम्बिनीमा भेट भइदिनु होला। हाम्रो नवलपरासी, हाम्रो लुम्बिनी प्रदेशका सबै जिल्लाका साथीहरू भोलि बिहान हिँड्नु होला। आज हाम्रो झापाका साथीहरू, आज हाम्रो काठमाडौँका साथीहरू, आज हाम्रो पोखराका साथीहरू, आज हाम्रो कर्णालीका साथीहरू र आज हाम्रो सुदूरपश्चिमका साथीहरू, वीरताको प्रदेशका साथीहरू सबैजना आजै राति हिँड्नुहोला। आजै राति हिँडेर हजुरहरू भोलि बिहान 1 बजेसम्म लुम्बिनी आइपुग्नुहोला। युवा के हो, युवाको शक्ति के हो, युवाको जागरण के हो, युवाको चेतना के हो, युवाको इच्छा शक्ति के हो र युवाले के गर्न सक्छन् भनेर हामीले भोलि बिहान लुम्बिनीबाट देखाउनेछौँ। र काठमाडौँका साथीहरू यही हुनुहुन्छ, यही पनि आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीले चाहेको सामाजिक विकास भनेको एक वर्षभित्र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। एक महिनाभित्र जेनजीका सबै मागहरू है सरकार सुशीला कार्की सुनिराख, म एकछिनमा फेरि भन्छु, फेरि पनि सुनिराख है। यति तिमीले जेनजीका मागहरू पुरा गर्न सक्दिनौ, यति प्रत्यक्ष निर्वाचन कार्यकारी गर्न सक्दिनौ, संविधान संशोधन गर्न सक्दिनौ, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिनौ, हत्यारालाई कारवाही गर्न सक्दिनौ र 40 साल यताको सबै नेता कर्मचारीको छानबिन गर्न सक्दिनौ भने हे ओमप्रकाश अर्याल, हे सुशीला कार्की, आजै राजीनामा देऊ, ज्यान बाँच्छ, ढिला गरेर नबाच्ने सक्छ। यहीँबाट चुनौती दिन चाहन्छु सबैलाई है। यो सरकार होइन, यो सरकार होइन, यो सरकार र वर्तमान घटना हेर्ने हो भने यो सरकार म आज जनताहरूलाई खुलस्त पारेर भन्न चाहन्छु, हामीलाई लाग्यो यो सरकार त जेनजीले बनाएको, यो सरकार जेनजीको होइन। यो सरकारमा काङ्ग्रेसको कोटाबाट सुशीला कार्की परेकी हुन्, एमालेको कोटाबाट ओमप्रकाश अर्याल परेको हो र माओवादी कोटाबाट अरू कोही परेका हुन्, म नाम लिन चाहन्न, ठिकै छन् मान्छे, त्यही भएर होइन। त्यो कारणले गर्दाखेरि यो सरकार जेनजीको सरकार हुँदै होइन, यो सरकार नेपाली जनताको सरकार हुँदै होइन, यो सरकार हाम्रो सरकार हुँदै होइन। यो सरकार आएदेखि एउटा पनि जनतालाई लाभ हुने काम गरेको छैन र गर्दा पनि गर्दैन, गर्न पनि सक्दैन भन्ने कुरा आजैबाट ढुक्क भएको हुनाले हामीले आजका दिनदेखि, हिजोका दिन बाह्रमा विद्रोहको सुरुवात हो, 23 र 24 गतेको आन्दोलन ट्रेलर हो, फिल्म बाँकी छ। अस्ति सिंहदरबार जले, दुनियाँ जले, खाली जले, अब घर मान्छे राखेर दुनियाँ राखेर जल्छन्। याद गर, क्रान्ति सकिएको छैन, 10% भयो, 90% बाँकी छ र यो क्रान्ति हामी गर्छौँ। पुस 15 गतेदेखि हाम्रो पाथिभरादेखि कालापानीसम्मको यात्रा छ। सबैजना साथीहरू यो राष्ट्र निर्माणको महायात्रामा विश्व शान्तिका लागि, शहीदहरूको आत्माको शान्तिका लागि, जेनजीका माग पुरा होस् भन्नका लागि, राष्ट्रिय एकताका लागि र राष्ट्रिय विकासका लागि हाम्रो भोलिको र्याली हो र 15 गतेदेखिको र्याली पनि त्यसैका लागि हो।
यो सरकारलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यो सरकार न घोडा हो न गधा हो। अगाडिबाट हेर्दाखेरि घोडा जस्तो, पछाडिबाट हेर्दा यो गधा जस्तो, यो खच्चड हो। खच्चडको सरकारले खच्चडै काम गर्छ। अहिले यो देशमा हेर्ने हो भने यो देशको शासकले गर्न चाहिँ खोजेको के, चुनाव गराएर यो जनताले न्याय पाउँछन्, फेरि पुराना राजनीतिक सत्ता यिनीहरू फेरि स्थापित गर्नको लागि यो जेनजीको जुन एउटा आन्दोलन थियो, भावना थियो, यो भावनालाई तुषारापात गर्नको लागि सरकार लागि परेको छ। र सम्पूर्ण नेपाली जनतालाई यो गिरफ्तारीप्रति म तपाईहरुको समर्थन होस्। हामी अहिले कार्यक्रम घोषणा गर्दै थियौँ, लुम्बिनीदेखि हाम्रो कार्यक्रम छ भोलिदेखि। भोलि हामी शान्ति यात्राको लागि हामी तयारी गरिरहेको बेलामा हाम्रा पहिला देशको प्रवक्ता निकाेलस् भुषाललाई पक्रेर जुन एउटा मर्दपान बनायो होला, मर्द के हो नामर्द के हो भने यो सरकारलाई हामी देखाउँछौँ। मर्दको मर्दानगी नाप्ने हो भने छातीको चौडाइले नाप, न पुच्छरको लम्बाइले। मर्दको लम्बाइ, मर्दको मर्दानगी नापिँदैन। हाम्रा पहिला देशका योद्धाहरू मर्द हुन्, यिनीहरूको छातीको सिना 46 इन्ची छ। हामी देखाउँछौँ यो गृहमन्त्रीलाई, तिम्रो औकात के हो, तिमी हिजोसम्म अरूको दलाली गरेर आफ्ना पेट पालेका एउटा दलाल आज गृहमन्त्री बनेको छ। यो दलाललाई गृह मन्त्रालयबाट थुतेर हामी मैती घर मण्डलामा ल्याउँछौँ। नेपाली जनताको भावनासँग खेल्ने आज 72 जना युवाहरू हाम्रा देशका शहीद भएका छन्, ती शहीदहरूप्रति जिम्मेवार नबन्ने, अहिले देशको भावना के छ भने त्यो नबुझ्ने, कोही बोल्दै कोही कार्यक्रम गर्दै अगाडि हामी पत्रकार सम्मेलन गर्दा त्यस्तालाई समातेर कारवाही गर्ने यो।